अमेजिङ भोल्कानोज। तपाईले ज्वालामुखी यानि भोल्कानोको बारेमा सुन्नुभएकै होला। ज्वालामुखी पृथ्वीको सतहमा रहेको यस्तो प्वाल या मुख हो जसबाट पृथ्वीको भित्री भागमा रहेको लाभा, ग्यास, राग बाहिर निस्कन्छ। जब यो पदार्थ एक शङ्खको आकारमा जमिनमा निस्केर जम्दछ त्यसलाई ज्वालामुखी पर्वत भनिन्छ। जब पृथ्वीको भित्र दुईवटा प्लेट एक आपसमा ठोकिन्छ वा नजिकिन्छ त्यति नै बेला ज्वालामुखीको निर्माण हुन्छ। तर आज हामी तपाईलाई ज्वालामुखीको बारेमा होइन तर ज्वालामुखीले बनेका यस्तो अद्भुत ठाउँहरूको बारेमा कुरा गर्छौं जसलाई देखेर तपाई छक्क पर्नुहुनेछ। आज हामी जुन ज्वालामुखीको कुरा गर्न लागेका छौं त्यो हेर्दा निकै राम्रो देखिन्छ तर उत्तिकै खतरा पनि। Mud volcano, Azerbaijan. यसलाई दलदलभित्रको ज्वालामुखी पनि भनिन्छ। पृथ्वीभित्रको ग्यास जब पृथ्वीको कमजोर सतहबाट बाहिर निस्कन कोसिस गर्दछ तब त्यस कमजोर सतहमा हुने दबावले गर्दा पृथ्वीको सतहमा दलदल जस्तै स्थिति बन्न जान्छ। पूर्वी अजरबैजान यस्तै दलदली ज्वालामुखीको घर हो। विश्वभरमा पाइने 1000 दलदली ज्वालामुखीमा एक तिहाई यहीँ पाइन्छ। यस्ता ज्वालामुखीको माथिको भाग पृथ्वीभन्दा 700 मिटर उचाइसम्म हुन्छ अनि यो 10 किलोमिटरसम्म फैलिन सक्छ। यसमध्ये धेरैजसो ज्वालामुखी 400 मिटरको उचाइमा हुन्छ, जहाँ हरेक ज्वालामुखीले तातो र उम्लेको लाभा फ्याँक्दछ। तर विपरीत यो ज्वालामुखी निकै चिसो हुन्छ। चिसो भए तापनि यो उत्तिकै खतरनाक पनि हुन्छ। जो मानिस यसको सम्पर्कमा जान्छ मृत्यु उसको नजिक हुन्छ। सल्फरका नीलो धुवाँवाला ज्वालामुखी, इन्डोनेसिया। इन्डोनेसियाको पूर्वी जाभामा कावा इजेन ज्वालामुखी रहेको छ, जसको मुख 2600 मिटर माथि ज्वालामुखीको माथि छ, जसमा 200 मिटर गहिरो सल्फेरिक एसिडको झोल रहेको हुन्छ। यसबाट लाभा निस्किन्छ। तब तेज तापक्रममा सल्फेरिक ग्यासको तापक्रम बढ्न थाल्छ, जसको ग्यास अक्सिजनसँग सम्पर्कमा आउने बित्तिकै नीलो धुवाँ बन्दछ। यस्तो देखिन्छ कि ज्वालामुखीबाट नीलो लाभा निस्किरहेको छ। सिन्डरकोन भोल्कानो। जब कुनै ज्वालामुखी विस्फोट हुन्छ तब त्यसबाट धेरै ग्यासहरू बाहिर निस्कन्छन् जुन चारैतिर फैलिन्छ। तर जहाँ प्वाल हुन्छ त्यहाँबाट लाभा बेतोडले बाहिर निस्कन्छ। धेरै पटक यस्तो हुन्छ कि लाभा यति दबावको साथ बाहिर निस्कन्छ कि त्यहाँ लाभा फाउन्टेन बन्न जान्छ, जसबाट लाभा धेरै पटक 500 मिटर उचाइमा पुग्न जान्छ। जब यो लाभा तल आउँदै गर्छ तब जमिन नछुँदै त्यो हावामै जम्न थाल्छ। यस समय लाभा नरम र पातलो छाला जस्तै गरी हावामा उड्दा अक्सिजनको सम्पर्कमा आउने हुँदा यो रातो रङको आकर्षक देखिन्छ। Valley of love, Turkey. लाखौं वर्ष पहिले टर्कीको गोरेन नजिक एउटा ज्वालामुखीमा विस्फोट भएको थियो, जसको कारण त्यहाँ धेरै मात्रामा लाभा बाहिर निस्कियो। कालान्तरमा घाम र पानीले गर्दा त्यो खम्बाको आकार जस्तै देखियो। यसलाई चिम्नी पनि भनिन्छ। यसको आकार मानवीय पुरुष लिङ्ग जस्तै देखिन्छ। यसलाई टाढाबाट हेर्दा कुनै कालीगढले कुदेको जस्तो देखिन्छ। यसको आकारको कारणले पनि टर्कीको कापाडोकियालाई लभ भ्यालीको नामले पनि चिनिन्छ।